दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताउनु भएको छ। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आपराधिक अनुसन्धान विधि सम्मत कानुन सम्मत रूपले गर्ने बताउनुभयो। उहाँले अनुसन्धानमा राजनैतिक हस्तक्षेप हुनु नहुने बताउनुभयो। उहाँले शान्ति सुरक्षासँग जोडिने प्रहरी सङ्गठनलाई दुरुपयोग गर्न नहुने बताउनुभयो। प्रहरी सङ्गठनलाई कसैको पनि हित वा अहितमा अनावश्यक रूपले प्रयोग गर्न नहुने बताउनुभयो। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको बताउनुभयो। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन, हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको बताउनुभयो। उहाँले भन्नुभयो, अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। आपराधिक अनुसन्धान विधि सम्मत कानुन सम्मत रूपले गर्नुपर्ने निकायले गर्ने हो। त्यसका लागि प्रहरी छ अनुसन्धान गर्नका लागि, त्यो अनुसन्धानलाई आवश्यक निर्देशन दिनका लागि, सहजीकरण गर्नका लागि, सहयोग गर्नका लागि महान्यायाधिवक्ता सहितको सरकारी वकिलको त्यत्रो ठुलो सङ्गठन छ। त्यसपछि अभियोजन गरिसकेपछि न्यायिक प्रक्रियामा जान्छ र अदालतले त्यसलाई छिनोफानो गर्छ। त्यसकारण कुनै पनि खालको अनुसन्धानलाई फलानु गृहमन्त्री हुँदा अनुसन्धान एक ढङ्गले हुने, फलानु गृहमन्त्री हुँदा अनुसन्धान अर्को ढङ्गले हुने किसिमले जानु हुँदैन। योभन्दा पहिला के भयो, अब ती कुराहरूका बारेमा म चर्चा गर्न चाहन्न। प्रहरी जस्तो सङ्गठनलाई, शान्ति सुरक्षा जस्तो जोडिएको महत्त्वपूर्ण सङ्गठनलाई दुरुपयोग गर्नु हुँदैन। कसैका पनि हित वा अहितमा अनावश्यक रूपले प्रयोग गर्नु हुँदैन। उसलाई व्यावसायिक ढङ्गले काम गर्न दिनुपर्छ। म त्यो कुरामा प्रतिबद्ध छु। अनुसन्धान गर्दा कसलाई गरियो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेको कारणले अनुसन्धान हुने होइन। प्रमाण जहाँ जहाँ जान्छ त्यहाँ अनुसन्धान अघि बढ्छ। एकजना मानिसका माथि मात्रै अनुसन्धान भएको होइन। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन, हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भएको छ। सयौं मान्छेहरू थुनामा परेका छन्। विदेशबाट समेत मान्छेहरूलाई ल्याइएको छ। गृहमन्त्री लेखकले अभियुक्त लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानव अधिकारको उल्लङ्घन नभएको बताउनुभयो। उहाँले उहाँमाथि कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति लगिएको बताउनुभयो। उहाँले काठमाडौँबाट राति नजाऊ भन्दा गाडीमै जाने र राति नै जाने भन्ने, तर चितवनबाट पोखरा शान्ति सुरक्षालाई दृष्टिगत गरेर लैजाँदा मानव अधिकार उल्लङ्घन भयो भन्ने कुरा बाहिरका मान्छेहरूले भनिरहेको बताउनुभयो। लाखौं मानिसको करोडौं रकम खानेमाथि मानव अधिकार उल्लङ्घन हुने, तर लाखौं मानिसको रकम गुमेको प्रति मानव अधिकार उल्लङ्घन नहुने हो भन्दै प्रश्न गर्नुभयो। अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, अदालत घेराउ गर्ने गरेको भन्दै भिडले न्याय दिन नसक्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, रविजीलाई चितवनबाट पोखरा लैजाने क्रममा मानव अधिकारको उल्लङ्घन भयो भनेर केही साथीहरू बोल्नुभयो। प्रमुख प्रतिपक्ष दलको नेता पनि बोल्नुभयो, हाम्रै पार्टीका नेताहरू पनि बोल्नुभयो। उहाँको कुनै मानव अधिकारको उल्लङ्घन भएको छैन, उहाँमाथि कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको हो। त्यो शान्ति सुरक्षा भनेको सबैका लागि हो, उहाँका लागि पनि हो। अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौं मानिसको अर्बौं रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसैको पैसा सहकारीमा पैसा राख्ने मान्छे सबै धनी मनी छन्। फुटपाथमा मकै पालेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तानको छाक टारेर बचाएर राखेको पैसा लुटिएको छ। तिनको मानव अधिकार छैन, तिनको मानव अधिकारको चिन्ता छैन। अनुसन्धान हुन्छ, मानव अधिकारको कुनै हनन भएको छैन। अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरेको छ, कहिले सरकारी वकिलको कार्यालय घेरेको छ, कहिले अदालत घेर्ने कोसिस गरेको छ। अनि भिडले न्याय गर्दछ रु। अनि हामीले यत्रो पद्धति बनाएका छौँ, यत्रो लोकतन्त्र, यत्रो संविधान, अनि समाजलाई मर्यादित सभ्य राम्रो बनाउँदै लैजाने होइन। यदि भिडले नै न्याय गर्ने हो, भिडले नै न्याय गर्ने हो भने पुलिस किन चाहियो? सरकारी वकिल किन चाहियो? प्रक्रियामा त सबै जानु पर्यो नि। सडकबाट न्याय प्रभावित गर्ने कोसिसहरू भएको हुनाले शान्ति सुरक्षा कायम गर्नका लागि उहाँलाई लैजानु पर्यो। उहाँ काठमाडौँबाट पोखरा राति जाँदा मानव अधिकार हनन हुँदैन, चितवनबाट पोखरा जाँदा हनन हुन्छ। दूरी छोटो भएर हनन भएको हो। गृहमन्त्री लेखकले जितेन्द्र बाबु राई जीबीलाई नेपाल ल्याउने प्रयत्न भइरहेको पनि बताउनुभयो। उहाँले संलग्नमाथि कारबाहीका लागि सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, जहाँसम्म जीबी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइरहेको छ। हामीले गर्ने कुरा गरिरहेका छौँ, त्यस बारेमा अगाडि के हुन्छ हेरौँ, हाम्रो कोसिस जारी छ। उहाँलाई पनि ल्याउने कुरामा जो संलग्न छ अनुसन्धान भइरहेको छ। गृहमन्त्री लेखकले प्रधानमन्त्रीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत कुनै पनि ऋण सम्झौता नभएको बताउनुभयो। उहाँले सङ्घ प्रहरीको कानुन नयाँ बनाउने काम भइरहेको बताउनुभयो। सशस्त्र प्रहरी ऐन पनि नयाँ बनाउने गरी सरकार अघि बढेको बताउनुभयो। सङ्घको प्रहरीलाई थप व्यवस्थित प्रभावकारी बनाउने गरी सरकार अघि बढेको बताउनुभयो। प्रहरी समायोजनको काम पनि अब चाँडै हुने प्रतिबद्धता जनाउनुभयो। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै यस्तै समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।